हुनसक्छ, वाइ जेडको पनि डिफेक्टिभ हुनसक्छ। मसँग प्रोबाबिलिटी अफ एक्स दिन्छ, प्रोबाबिलिटी अफ why दिन्छ, प्रोबाबिलिटी अफ जेड दिन्छ। एक्स why जेडको हुन सक्ने प्रोबाबिलिटी, एक्स भित्र रहेर डिफेक्टिभ हुने प्रोबाबिलिटी दिन्छ, वाइ भित्र रहेर डिफेक्टिभ हुने प्रोबाबिलिटी र जेड भित्र रहेर डिफेक्टिभ हुने प्रोबाबिलिटी, जसलाई हामी D by X, D by Y, D by Z भनेको चाहिँ तल जे छ त्यो चाहिँ भयो भने भन्ने कुरा है। एक्स भित्रबाट डिफेक्टिभ भन्ने कुरा डी बाई एक्स लेख्छौँ, probability of defective out of X, X भित्रको डिफेक्टिभ हुने प्रोबाबिलिटी है। भने यसरी लेखिसकेपछि यो पार्ट दिएर क्वेसनमा के भन्छ भने if one item was selected and found to be defective, त्यो डिफेक्टिभ परेछ भन्ने थाहा भयो भने के अरे if one item was selected and found to be defective, डिफेक्टिभै परेछ भन्ने थाहा भयो भने what is the probability that that item was made by company X, made by company Y, made by company Z भन्दै यसरी बाटो घुमाएर सोध्नेलाई हामी के भन्छौँ? प्रोबाबिलिटीको कन्डिसनल प्रोबाबिलिटी, जस अन्तर्गत के भन्छौँ हामी बायस थ्योरमको कन्सेप्ट भन्छौँ है। ठिक छ, बायस थ्योरम। ल अब यो बायस थ्योरमको कन्सेप्टको क्वेसनको मैले अघिल्लो क्लासमा पनि थोरै कुराहरू डिस्कस गरिसकेको छु, फर्नासम्म लेखेको छु, अलिकति क्वेसन गरेका छौँ भने आज एउटा सिम्पल इक्जाम्पल आफूले लिएर त्यसलाई हामी काम गर्छौँ र यो बुकमा इक्जाममा भएका क्वेसन अरू पनि हेर्दै हामी काम गर्न खोज्छौँ है त। यसो सिनारी हेर्नुहोस् है, प्रोबाबिलिटी अफ एक्स दियो, प्रोबाबिलिटी अफ why दियो, प्रोबाबिलिटी अफ जेड दियो, एक्स भित्र डिफेक्टिभ, why भित्र डिफेक्टिभ, जेड भित्र डिफेक्टिभ दियो र एउटा वर्ड के राख्यो भन्दा if one item was selected and found to be defective, र त्यो डिफेक्टिभै परेछ भने यतिसम्म वर्ड राख्यो भने बल्ल के भन्नुमा यो बायस थ्योरमको कन्सेप्टमा हामी गएर काम गर्न सक्छौँ। ल त्यो डिफेक्टिभ परेको आइटम चाहिँ एक्सकै हो भने प्रोबाबिलिटी कति, वाइकै हो भने प्रोबाबिलिटी कति, जेडकै हो भने प्रोबाबिलिटी कति भन्दै हामी निकाल्न सक्छौँ है त। ठिक छ। ल अब एउटा कुनै आफैले यसो इक्जाम्पलको लागि कुनै नम्बर राखेर यसको प्रोबाबिलिटी निकालेर काम गर्न खोजौँ है त। ल जस्तो एक्स चाहिँ मसँग सपोज एक्स भन्ने कम्पनीले बनाएको 1000वटा चाहिँ आइटम छ, वाइको 2000वटा, जेडको 3000वटा। ल एउटा क्वेसन लिएँ है त मैले, एक्सको 1000वटा डाटा छ भनेपछि प्रोबाबिलिटी अफ एक्स कति हुन्छ? 1000 बाई 6000 होइन, टोटल त 6000 छ नि त। त्यस्तै प्रोबाबिलिटी अफ why कति हुन्छ? 2000 बाई 6000। त्यस्तै प्रोबाबिलिटी अफ जेड कति हुन्छ? 3000 बाई 6000। ठिक छ। अनि एक्स भित्रबाट डिफेक्टिभ आउने प्रोबाबिलिटी कति त भन्दाखेरि डिफेक्टिभ दिनु पऱ्यो नि त होइन, त्यो दिने पनि सपोज 1% भनेर क्वेसनले दियो। वाइ भित्रको डिफेक्टिभ आउने प्रोबाबिलिटी 2% भनेर दियो, जेड भित्रबाट डिफेक्टिभ आउने प्रोबाबिलिटी 4% भनेर दियो क्वेसनले दियो सपोज है। भने अब के भन्छ, ल निकाल्नुहोस् त क्यालकुलेट गर्दै एक्सको प्रोबाबिलिटी, वाइको प्रोबाबिलिटी, जेडको प्रोबाबिलिटी। ल त साथीहरू निकाल्न सक्नुहुन्छ। 3000 बाई 6000 भनेको 0.5 भइहाल्यो होला, 1% भनेको 0.01 हुन्छ, 2% भनेको 0.02, 4% भनेको 0.04, त्यो त भइहाल्यो। अब 1000 बाई 6000 भनेको कति, 2000 बाई 6000 भनेको कति निकाल्नुहोस् है। ल क्वेसनमा if one item, ल यो कति आयो, 0.1667 आयो, 1000 बाई 6000, 2000 बाई 6000 भनेको कति आउँछ, 0.3333 हो। निकाल्नुहोस् है, जति आयो हाम्रो भ्यालुहरू भयो है त। भने if one item was selected and found to be defective भन्ने वर्ड राखेको छ भने ल त्यो डिफेक्टिभ चाहिँ एक्स कम्पनीले बनाएको हुने प्रोबाबिलिटी कति भनेर सोध्यो भने कसरी गर्ने त? ल त साथीहरू जसले बुझ्नु भएको छ यो काम गरिहाल्नुहोस् है। एक्स कम्पनीको हुने प्रोबाबिलिटी कति, ल निकालो निकालो साथीहरू, जसले कुरो बुझ्नु भएको छ गर्न थालिहालौँ है। एक्स कम्पनीको हुने प्रोबाबिलिटी कति मलाई भन्दै गर्नु पर्यो है। ल क्वेसनमा त्यही हो, मैले के भने, ल क्वेसन दिएको थियो, सल्युसन भन्दै लेख्न थालेँ। अब एक्स why Z यसरी त हामी ल्याङ्ग्वेज लेख्दैनौँ नि है, के भनेको छौँ, इभेन्ट 1 E1 E2 E3 भन्दै लेट गरेर काम गर्छौँ भनेको छौँ ए हो कि। ल अब त्यसै गरी गरौँ है त एकचोटि। लेट the event of भन्दै हामी लेट गर्छौँ है। Let the event of getting product produced by a company नै हुनसक्छ, मेसिन नै हुनसक्छ हैन। ल, product produced by company X भनौँ ल। कम्पनी एक्सले निकालेको हुने प्रोबाबिलिटी इभेन्टलाई हामी के गर्यौँ? E1। भनेपछि एक्स वाइ जेडलाई के गर्छौँ? एकचोटि X Y and Z be denoted by E1, E2 and E3 respectively भनौँ है त। त्यो भएपछि एक्स वानको लागि ई वानले, एक्सलाई ई वानले, वाइको ई टू, जेडको ई थ्री हुन्छ है त। E1, E2, E3 respectively भने ल। ठिक छ यहाँसम्म। अब डिफेक्टिभलाई पनि डी मानौँ नि त। Also let the event of getting product getting defective product भनौँ न, let the event of getting defective product be denoted by D भनौँ। त डिफेक्टिभलाई D ले डिनोट गऱ्यौँ है त। ल, त्यति भइसकेपछि प्रोबाबिलिटी अफ E1 कति हुन्छ ल भन्नुहोस् त। अब चाहिँ यसरी लेख्न पाइयो है। त्यो अघि प्रोबाबिलिटी अफ एक्स नभन्ने, त्यसलाई प्रोबाबिलिटी अफ E1 भन्दै लाने। 1000 बाई 6000 हुन्छ, त्यो भनेको 0.00।
सर,
हजुर भन्नुहोस् त।
यो बायस थ्योरम, यो थ्योरममा चाहिँ यही एउटा टाइपको मात्रै हो सर क्वेसन हो नि?
यसमा तीन टाइपको हुन्छ, म आज पुऱ्याउँछु है त्यसमा ल।
ए हुन्छ हुन्छ।
ओके, यसभित्र एउटा टाइप चाहिँ हो जसमा ल probability of E1, probability of E2 निकालेँ, ल प्रोबाबिलिटी अफ E3 पनि त्यही सार्दै जानुहोस् है। जसलाई म XYZ company थियो, त्यो कम्पनीले निकालेको प्रोडक्ट आउने इभेन्टलाई E1, E2, E3 भन्दै E1, E2, E3 को प्रोबाबिलिटी निकाल्न थालेँ है त साथीहरू। अब डिफेक्टिभलाई हामीले डी मानेको छौँ, भनेपछि D by E1, D by E2 हुँदै जाने भयो है त। ल त्यो लेख्दै जाउँ। बुझ्नको लागि डाइरेक्ट XYZ राखे पनि तपाईँलाई ल्याङ्ग्वेज लेख्ने क्रममा चाहिँ E1, E2, E3 भन्दै इभेन्ट फर्ममा इभेन्टलाई लेट गरेर काम गर्नु बेटर हुन्छ भनेर मैले देखाएँ है त। ल probability of E1, probability of E2, probability of E3 छ। त्यस्तै र यो क्वेसन चाहिँ तपाईँलाई 7.5 मार्क्सको लागि कन्फर्म सोध्ने क्वेसन, एकदमै इम्पोर्टेन्ट खालको क्वेसन हो है। यो क्वेसन पनि चिन्न सजिलो छ, गर्न पनि सजिलो छ, छोटो छ, मात्र के प्र्याक्टिस चाहिँ अलिअलि गर्नु पर्यो है, यस्तै टाइपको हो भनेर चिन्नु चाहिँ पर्यो। ल अब D by X, D by Y भन्नेलाई अब के लेखौँ ल। अनि क्वेसनले के भनेको छ, if one item was selected and found to be defective, यो वर्ड चाहिँ हुनैपर्छ है क्वेसनमा। एउटा निकाल्यौँ र निकाल्दाखेरि डिफेक्टिभै आएछ भन्ने थाहा भयो भने। ल if one item was selected and found to be defective. अब तल D by X, D by Y, D by जेडलाई चाहिँ D by E1, D by E2, D by E3 भन्दै विचार गर्नु पर्यो है त्यसलाई। ल यसो लेखौँ है त यसलाई पनि। Probability of D by E1, E1 भित्रको डी आउने डिफेक्टिभ आउने प्रोबाबिलिटी कति थियो, 1% थियो, त्यो भनेको 0.01, ठिक छ। त्यस्तै probability of D by E2 कति छ देख्दै जाउँ, 2%, त्यो भनेको 0.02 र probability of D by E2 भनौँ, E3 भनौँ होइन, लास्ट E3 त्यो चाहिँ 4% छ, त्यो भनेको 0.04। ओके ल यही कुरालाई अब क्वेसनमा के भन्न सक्छ भने if an item was selected and found to be defective, what is the probability of that item was produced by machine X? X बाट निकालेको प्रोबाबिलिटी हुन सक्ने प्रोबाबिलिटी कति भनेर सोध्यो, Y बाट निकालेको हुन सक्ने प्रोबाबिलिटी कति, Z बाट निकालेको हुन सक्ने प्रोबाबिलिटी कति। यही क्वेसनको सल्भ गर्दै जाउँ है त। तपाईँलाई गर्न त आइसक्यो, तैपनि एकचोटि अलिकति मैले देखाउन खोजेँ है त। जो साथीले बुझिसक्नु भएको छ यो काम गर्नुहोस् है कम्प्लिट। ल म फर्स्ट क्वेसनमा गएँ।
The probability of getting defective, जुन डिफेक्टिभ आएको थियो नि, डिफेक्टिभ आइटम। अब यही कुरामा मलाई फ्रम मेसिन एक्स भन्ने भन्न, फ्रम कम्पनी एक्स भन्न, the probability of getting defective मात्रै सोध्न सक्छ क्या। अब क्वेसनमा के भन्न सक्छ अरे, E1बाट डिफेक्टिभ आउन सक्थ्यो, E2बाट डिफेक्टिभ आउन सक्थ्यो, E3बाट डिफेक्टिभ आउन सक्थ्यो है। अब मैले के भने टोटल प्रोबाबिलिटी सोध्न खोज्दैछु यहाँ, the probability of getting defective हुने प्रोबाबिलिटी कति भनेर पनि सोध्न सक्थ्यो, ठिक छ। त्यो निकाल्नु पऱ्यो भने the probability of getting defective चाहियो भने के गर्ने भन्दा यहाँ भएका सबैलाई क्यालकुलेट गर्ने, E1 E1 सँगै राख्ने, E2 E2 सँगै राख्ने, E3 E3 सँगै राख्ने, तर सबै सार्ने है। Probability of E1 into probability of D by E1 plus probability of E2 into probability of D by E2 plus probability of E3 into probability of D by E3 भएका जति सबै, तर E1 E1 सँगै, E2 E2 सँगै, E3 E3 सँगै राखेर है त। यो जुन चाहिँ हामी के थियो बायस थ्योरममा डिभाइड गर्नलाई बस्ने थियो नि जुन, त्यो पार्टलाई हामी के भन्छौँ, total probability of getting defective भन्छौँ है त, ठिक छ। त्यसो भए ल क्यालकुलेट थिच्नु साथीहरू, प्रोबाबिलिटी अफ E1 कति छ, 0.1667 छ, इन्टु D by E1 कति छ, 0.01। अर्को प्रोबाबिलिटी अफ E2 कति छ, 0.3333 इन्टु D by E2 कति छ, 0.02। त्यस्तै प्रोबाबिलिटी अफ E3 कति छ, 0.5 इन्टु D by E3 कति छ, 0.04 हो। अब क्यालकुलेट थिच्दै बस्नु साथीहरू कति आउँछ, यो फर्स्टको 0.1667 होला है। त्यो निकाल्दै गर्नुहोस् ल क्यालकुलेट थिचेर है, सबै क्यालकुलेट थिच्नुहोस् त, 0.0283 आयो कि आएन? अनि बाई युजिङ बायस थ्योरम भन्दै अब बायस थ्योरमको कन्सेप्टमा रहेर एक्सको हुने प्रोबाबिलिटी कति, वाइको हुने प्रोबाबिलिटी कति, जेडको हुने प्रोबाबिलिटी कति भन्ने निकाल्नको लागि यो माथिको पार्टलाई टोटल प्रोबाबिलिटी भन्छ। यो टोटल प्रोबाबिलिटीको हेल्पबाट एक्सको हुने प्रोबाबिलिटी कति, वाइको हुने प्रोबाबिलिटी कति, जेडको हुने प्रोबाबिलिटी कति भन्ने कुरा निकाल्न सक्छौँ। क्यालकुलेटर थिच्दै गर्नुहोस् है साथी, कति आयो के आयो है। बाई युजिङ बायस थ्योरम भन्दै अब चाहिँ हामी के गर्न सक्छौँ भने ल प्रोबाबिलिटी अफ अर्को एउटा क्वेसनमा गएँ ल म,
सर त्यो 0.02683 हो।
0.0268
68।
चाहिँ आयो, 83 होइन।
हजुर हजुर, 6
ल एकचोटि साथीहरू क्यालकुलेटर थिच्दै गर्नुहोस् ल, अरूले पनि के आउँछ।
बिचमा 6 चाहिँ छुटेको थियो।
र माथिको पार्टलाई चाहिँ मैले टोटल प्रोबाबिलिटी भने, जसलाई चाहिँ मैले क्वेसन केही पनि भनिनँ है, किन टोटल प्रोबाबिलिटी निकालेको। त्यसको आधारमा अब एक्सको हुने प्रोबाबिलिटी कति, वाइको हुने प्रोबाबिलिटी कति, जेडको हुने प्रोबाबिलिटी कति भन्दै अब हामी निकाल्छौँ। ल साथीहरू यसो फर्मुला राखेर निकाल्दै गर्नुहोस् त बायस थ्योरमको formula. If an item was selected If an item was selected and found to be defective, यदि निकाल्दाखेरि डिफेक्टिभ आयो भने भन्ने जुन वर्ड छ नि त्यसको चाहिँ अब यहाँ युज आउँछ है। Was selected and found to be defective, defective आयो भने the probability that then the probability that the probability of that defective item was produced by that defective produced by that defective product produced by X, X बाट produce भएको हुने probability कति, was produced by company X। ल, कम्पनी X ले निकालेको हुने प्रोबाबिलिटी कति त भन्ने चाहियो भने इज के हुन्छ, X भनेको E1 वाला हो नि हैन, प्रोबाबिलिटी अफ के हुन्छ, तल त डिफेक्टिभ भइसक्यो, E1 by defective, E1 by D चाहिँ हुन्छ हैन। डिफेक्टिभ परो भन्ने थाहा भयो भने त्यो चाहिँ E1 हुने प्रोबाबिलिटी कति, मतलब कम्पनी X ले निकालेको हुने प्रोबाबिलिटी कति, यसरी सोध्न सक्छ। E1 by D चाहियो भने के हो नि, माथि त E1 वाला राख्ने हो, फर्मुला के हुन्छ, माथि E1 वाला है साथी, प्रोबाबिलिटी अफ E1 into तल चाहिँ के हुन्छ, भागो चाहिँ सबै त्यो अहिलेको माथि लेखाएको छ नि जुन सबै लेख्छौँ, probability of E1 into probability of D by E1 plus probability of E2 into probability of D by E2 plus probability of E3 into probability of D by E3। त्यो माथि जो टोटल प्रोबाबिलिटी भनेर प्रोबाबिलिटी अफ D भनेर लेखाएको छौँ नि, त्यो पार्ट भनेको तल बायस थ्योरममा आएर बस्ने तलको पार्ट हो है। भने माथि के लेख्छौँ, E1 वाला लेख्छौँ है। ल, probability of E1 into probability of D by E1। अहिले E1 वाला चाहिएछ, E1 वाला लेख्ने माथि, E2 चाहिए E2 वाला लेख्ने, त्यति त हो नि बायस थ्योरम। ल राख्नुहोस् त साथीहरू, यसलाई म के भन्न सक्छु नि, probability of E1 into probability of D by E1 upon तलको पार्टलाई त म प्रोबाबिलिटी अफ D भन्दो रहेछु नि त, प्रोबाबिलिटी अफ D लेख्न पाइन्छ है यसरी साथीलाई। हेर्नुहोस् माथि जसरी क्यालकुलेट गरेर पहिला टोटल प्रोबाबिलिटी क्यालकुलेट गर्ने, क्यालकुलेट गरिसकेपछि त्यसलाई डाइरेक्ट प्रोबाबिलिटी अफ डिफेक्टिभ भनेर राख्न पाइन्छ। यो पनि के हो, बायस थ्योरमै हो है साथी, प्रोबाबिलिटी अफ E1 by D को अर्को फर्मुला। ल हिजो चाहिँ हामी माथिल्लो फर्मुलाबाट गऱ्यौँ, आज म सेकेन्डवाला फर्मुला सिकाउँदैछु। यसलाई पनि बायस थ्योरमै भन्नु मिल्छ, जसमा प्रोबाबिलिटी अफ डिफेक्टिभको पहिला क्यालकुलेट गरेर निकालेँ, त्यो भ्यालु ल्याएर टक्क यहाँ राख्छु, ठिक छ। ल माथिल्लो पार्ट भनेको कति, प्रोबाबिलिटी अफ E1 को भ्यालु कति छ लेख्ने, 0.1667 into probability of D by E1 कति छ, 0.01 छ, तल divide by probability of defective कति छ क्यालकुलेट गर्नु साथीहरू, अरू साथीहरूले लेख्ने 0.0283 आयो कि अब अर्को साथीले भनेको आयो, कति आयो? हेलो बोल्नुहोस् त, अब क्यालकुलेट गर्न सक्यो। यो मैले के गरेँ, probability of E1 by defective, मतलब कम्पनी एक्सको हुने प्रोबाबिलिटी कति निकालेँ। ल त्यस्तै गरी कम्पनी वाइको हुने, कम्पनी जेडको हुने निकाल्नुहोस् त। ल सेकेन्ड क्वेसन के अरे, डिफेक्टिभ परो भन्ने थाहा भयो भने, मतलब तल के हो डिफेक्टिभ प्रोबाबिलिटी, तल चाहिँ डिफेक्टिभ, E2 को हुने प्रोबाबिलिटी कति, E2 by defective कति निकाल्नुहोस्। त्यस्तै थर्डमा probability of E3 by defective, ल निकाल्दै गर्नुहोस् त साथीहरू कति आउँछ। हेलो, ल यो दुईटा क्वेसन सल्भ गरिहाल्नुहोस् त। Total probability of defective item चाहिँ 0.0283 आउँछ कि अर्कै आउँछ कि तपाईँले भन्नु पर्यो है क्यालकुलेट थिएछ। ल अनि त्यसपछि सेकेन्ड क्वेसन र थर्ड क्वेसनको एन्सर निकाल्नु पर्यो। मैले अघिल्लो क्लासमा चाहिँ यो टोटल राखेर क्यालकुलेट गर्नुहोस् है भनेर सिकाएको थिएँ। आज मैले के भने टोटल प्रोबाबिलिटी अफ डिफेक्टिभ निकाल्ने अनि त्यो ल्याएर डाइरेक्ट भ्यालु राख्ने भन्नेतिर लाएँ है त आज चाहिँ। ल निकाल्नुहोस् है त यसलाई।
सर यो कति क्वेसन नम्बर हो?
हजुर म अहिले एकछिनमा देखाउँछु ल, अहिले चाहिँ मैले डाइरेक्ट एउटा कुनै क्वेसन लिएँ भनेर गरेँ है।
जसमा X1 X2 X3 को कम्पनीले निकाल्ने 1000 2000 3000 छ, अनि डिफेक्टिभ आउने प्रोबाबिलिटीहरू चाहिँ 1%, 2% र 4% दिएको छ क्वेसनले। त्यसपछि के भनिदियो, त्यो एउटा निकाल्दाखेरि डिफेक्टिभ परेछ भने त्यो डिफेक्टिभ चाहिँ एक्सको हुने प्रोबाबिलिटी कति, वाइको हुने प्रोबाबिलिटी कति, जेडको हुने प्रोबाबिलिटी कति भन्दै सोध्यो भने गर्ने कसरी भनेर हामी काम गर्न खोजिरहेको छौँ। ल त साथीहरू यसलाई क्यालकुलेट गर्नुहोस्। अब सेकेन्ड क्वेसन थर्ड क्वेसनसम्म गर्नुहोस्, सबै साथीहरूले गर्नुहोस् है। यो क्यालकुलेट दिँदाखेरि यति आयो कि आएन मलाई भन्नुहोस्। मैले चाहिँ 0.028333 भेटाएँ, त्यो हो कि होइन तपाईँले कन्फर्म गरिदिनुहोस् है।
त्यही आएको छ सर।
हो ल त्यही आयो है त। अहिलेको साथीको कहाँ के भएछ यसो चेक गर्नुहोस् है त। म लास्टमा धेरैवटा 333 थियो, त्यसलाई मैले एउटा मात्रै 3 लिएँ है त, 0.0283। त्यस्तै मैले probability of E2 by D भन्ने चाहिँ भ्यालु निकाल्दाखेरि यति आयो हो कि यसो चेक गर्नुहोस् साथी, 0.2357 आयो त, क्यालकुलेट गर्नुहोस् त। त्यस्तै E3 by D कति आउँछ यसो क्यालकुलेट गर्नुहोस् है, त्यो पनि भन्नुहोस् नि।
0.7067।
लास्टको E3 by D हो।
हजुर।
ओके, अरू साथीहरूले नि यसो क्यालकुलेट गर्दै गर्नुहोस् त, 0.7067 आयो कि आएन ल चेक गर्नुहोस् त।
67।
गर्ने तरिका त बुझ्नुभयो नि, जसमा पहिला प्रोबाबिलिटी अफ डिफेक्टिभ भनेर टोटल प्रोबाबिलिटी निकाल्नु भयो भने यसरी पालै पालो एक्सको निकाल्ने, वाइको निकाल्ने, जेडको निकाल्ने भनेर तिनचोटि गर्नलाई सजिलो हुन्छ कि छिटो हुन्छ क्यालकुलेट गर्न है। किन प्रोबाबिलिटी अफ डिफेक्टिभ त तल ल्याएर टक्क राख्न पाइयो नि त। ठिक छ साथीहरू, ल यसरी हामी काम गर्न सक्छौँ। ल मैले second question probability of E2 by defective भन्ने निकाल्नलाई फर्मुला के हुन्थ्यो? Probability of E2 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 वाला चाहिन्छ है माथि राख्दाखेरि, अब into probability of D by E2 भन्ने माथि राख्ने, तल चाहिँ के हुन्छ प्रोबाबिलिटी अफ डिफेक्टिभ होइन र। ल भ्यालु राख्नु त कति हुन्छ? प्रोबाबिलिटी अफ E2 भनेको मैले कति राखेँ भन्दा 0.3333 त्यही क्यालकुलेट गरेँ, टोटल यति आयो है, जे भयो। ल भने probability of E3 by D को वालाको लागि फर्मुला के हुन्छ? प्रोबाबिलिटी अफ E3 माथि हुन्छ, D by E3 माथि हुन्छ, तल के हुन्छ प्रोबाबिलिटी अफ डिफेक्टिभ। कोही साथीहरूको अनम्युट छ भने म्युट गरेर बसौँ है साथी। प्रोबाबिलिटी अफ डिफेक्टिभ कति आयो क्यालकुलेट गर्दा भन्दा 0.7067 आयो कि आएन यसो चेक गर्नुहोस् है त। ल यसरी तिनवटा निकालेँ। अब म अलिकति कतिको यो क्वेसनलाई तपाईँलाई यति सजिलै यसरी एक्सको हुने प्रायोरिटी कति, वाइको हुने प्रायोरिटी कति, जेडको हुने प्रायोरिटी कति नभन्न सक्छ। तपाईँ एक्स why Z तिनवटा मध्ये कुनबाट आउने गरी तपाईँ एक्सपेक्टेसन राख्नुहुन्छ भनेर सोध्न सक्छ। From which company do you expect भन्न सक्छ। ल भन्नुहोस् त यो एन्सर हेरेर कुन चाहिँबाट एक्सपेक्ट गर्न सक्नुहुन्छ तपाईँ? We found probability of E3 by D चाहिँ सबभन्दा लार्जेस्ट हो कि होइन भन्नुहोस् त। Is the तिनवटा भ्यालु मध्ये लार्जेस्ट हो कि होइन? जुन लार्जेस्ट छ त्यहीँबाट हामी एक्सपेक्ट गर्छौँ होला नि त। त्यसो भए एमङ एबभ थ्री, त्यो थ्री मध्येमा तिनवटा प्रोबाबिलिटीहरू मध्येमा सबभन्दा लार्जेस्ट कति छ? Probability of E3 by D छ। यो कुरा कन्फर्म भयो। So we can expect that defective product, त्यो डिफेक्टिभवाला कहाँबाट एक्सपेक्ट गर्नुहुन्छ भनेर सोध्यो भने कहाँबाट भन्नुहुन्छ ल भन्नुहोस् साथीहरू। डिफेक्टिभ प्रोडक्ट फ्रम कहाँबाट? E3 वाला भनेको कुन हो? जेडवाला होइन?
from company Z. ठिक छ, यो एन्सर लेखेको कुरो बुझ्नुहुन्छ साथी? जब तिनवटा निकाल्नुभयो प्रोबाबिलिटी, E1बाट हुने प्रोबाबिलिटी कति, E2बाट हुने प्रोबाबिलिटी कति, E3बाट हुने प्रोबाबिलिटी कति भने त्यो E1 E2 E3 त इभेन्ट माने हो। भनेपछि एक्स कम्पनीले बनाएको हुने प्रोबाबिलिटी कति, वाइ कम्पनीले बनाएको हुने प्रोबाबिलिटी कति, जेड कम्पनीले बनाएको हुने प्रोबाबिलिटी कति भन्दै हामी ती प्रोबाबिलिटीहरू निकाल्यौँ। त्यो प्रोबाबिलिटी मध्ये जुन चाहिँ प्रोबाबिलिटी धेरै आउँछ त्यही कम्पनीबाट हामी के गर्न सक्छौँ, एक्सपेक्ट गर्न सक्छौँ। ठिक छ साथीहरू, E1 E2 E3 को प्रोबाबिलिटी दिएको थियो तिनवटा इभेन्टको, हरेक इभेन्टबाट E1 E2 E3बाट defective आउने प्रोबाबिलिटी दिएको थियो। If one item was selected and found to be defective भन्दै दिएको थियो। त्यसो भए डिफेक्टिभ आउने प्रोबाबिलिटी कति रहेछ त भने हामीले आफैले त्यत्तिकै निकाल्यौँ। क्वेसनले find the total probability of getting defective भनेर सोध्न पनि सक्थ्यो, नसोध्न पनि सक्थ्यो, केही फरक परेन। भने हामीले probability of E1 by defective, probability of E2 by defective भन्दै पालो पालो तिनवटा निकाल्यौँ। E1 by डिफेक्टिभको 0.0589 आयो, probability of E2 by defective आयो 0.2357, probability of E3 by defective आयो 0.7067। तिनवटा क्यालकुलेट गऱ्यौँ। क्यालकुलेट गर्दाखेरि क्वेसनले एक्सको हुने प्रोबाबिलिटी कति, वाइको हुने प्रोबाबिलिटी कति, जेडको हुने प्रोबाबिलिटी कति भनेर छुट्टी सोध्न नि सक्थ्यो। अर्को के गर्न सक्दो रहेछ, तिनवटा मध्ये कुनबाट तपाईँ एक्सपेक्ट गर्नुहुन्छ भन्दै सोध्न नि सक्दो रहेछ। हेलो साथीहरू, यहाँसम्म कुरो क्लियर छ? तपाईँलाई find the probability of getting defective भन्ने कुरा चाहिँ सोध्न पनि सक्थ्यो, नसोध्न पनि सक्थ्यो। एउटा काम तपाईँलाई डिफेक्टिभ पर्यो भने एक्स कम्पनीले प्रड्युस गरेको हुने प्रोबाबिलिटी कति मात्रै सोध्न पनि सक्थ्यो, एउटा मात्रै। तपाईँलाई एक्सको कति, वाइबाट हुने प्रोबाबिलिटी कति, जेडबाट हुने प्रोबाबिलिटी कति भन्दै तिनटै सोध्न पनि सक्थ्यो। तिनवटा मध्ये कुनबाट एक्सपेक्टेसन राख्नुहुन्छ भनेर सोध्न पनि सक्थ्यो। Find the probability of getting defective भनेर डिफेक्टिभ मात्रै सोध्न पनि सक्थ्यो। ठिक छ, यतिसम्म सिनारियो हामीले बुझ्यौँ है त। ल, यी मध्ये कुन टाइपको क्वेसन चाहिँ छ त भन्दै हामी क्वेसनमा गएर हेर्दै हामी कुरा गर्छौँ है त। अब ठिक छ, कुन क्वेसनमा के सोधेको, कुन क्वेसनमा केसम्म गर्ने भनेर हामी कुरा गर्न सक्छौँ। अघिको बायस थ्योरमको तपाईँले यो माथिको टोटल प्रोबाबिलिटी छुट्टै ननिकालिकन तपाईँले लामो फर्मुला, लेन्दी फर्मुला लाएर पनि गर्न सक्नुहुन्छ है, पाउनुहुन्छ, ढुक्क हुनुहोस्। तर तपाईँलाई के हो भने नि, एक्स कम्पनीबाट हुने प्रोबाबिलिटी कति मात्रै सोध्छ भने त तपाईँले फेरि टोटल प्रोबाबिलिटी छुट्टै निकालेर राख्नु पर्दैन नि त, डाइरेक्ट यो फर्मुला आइपुग्यो नि। त्यही क्रममा एक्सबाट हुने प्रोबाबिलिटी कति, वाइबाट हुने प्रोबाबिलिटी कति, जेडबाट हुने प्रोबाबिलिटी कति भनेर तिन तिनवटा निकाल्नु छ भने त पहिला डिफेक्टिभको probability of defective total probability निकालेर काम गर्नु भने तपाईँलाई सजिलो हुनसक्छ। ठिक छ, दुइटै फर्मुला युज गर्न पाउनुभयो है। ल, अब यति कुरा कन्फर्म हुनुभयो भने तपाईँले बायस थ्योरमसँग रिलेटेड भएका क्वेसनहरू गर्न सकिन्छ। कस्ता क्वेसन छन् भनेर अब हेर्ने काम गर्छौँ। ओके, अघि लिएको क्वेसन र यो क्वेसन उस्तै उस्तै हो। हेर्नुहोस् साथी, क्वेसन नम्बर 2 को एमा a factory has 3 plant P1 P2 P3। ठिक छ, P1 को हुने प्रायोरिटी दियो, P2 को हुने प्रायोरिटी दियो, P3 को हुने प्रायोरिटी दियो, अनि तिनीहरूबाट डिफेक्टिभ हुने 1%, 2%, 3% भन्दै दिएको छ। And a product selected at random from a total production of the factory is found to be defective, defective परेछ भने from which plant the defective product is expected to be produced, justify your answer, justify your result. यो क्वेसन अघिको टाइपको जस्तै पर्यो साथी। ल भन्नुहोस् त, हामीसँग P1 P2 P3 को प्रोबाबिलिटी यहाँ अलगै भयो, 0.25, 0.25 र 0.50 छ। अनि हरेकको डिफेक्टिभ आउने प्रोबाबिलिटी 1%, 2% र 3% छ। त्यसो भए त्यो डिफेक्टिभ P1 को हो भने प्रायोरिटी कति, P2 को हो भने प्रायोरिटी कति, P3 को हो भने प्रायोरिटी कति भनेर तिनचोटि निकाल्नु पर्यो तपाईँले। निकालिसकेपछि त्यो तिनवटा प्रोबाबिलिटी मध्ये जुन चाहिँ धेरै आउँछ तपाईँ त्यो के भन्नुहुन्छ, त्यसैबाट म एक्सपेक्ट गर्छु भनिदिनुहुन्छ। र जस्टिफाई यो रिजल्ट किन, के आधारमा जस्टिफाई भयो भन्दा त्यसको चाहिँ त्यो प्रोबाबिलिटीहरूमध्ये लार्जेस्ट भएको हुनाले हामी त्यसबाट एक्सपेक्ट गर्छौँ भन्ने। ठिक छ साथी, यो क्वेसन गर्न सकिन्छ अब? हेलो, बोल्नुहोस् त, खोइ त आवाज आएन त। यसो सकिन्छ सर भन्दै मलाई नि ल गर्नु सक्नुहुन्छ क्या भन्ने फिल लाग्छ नि त।
सकिन्छ सर, सकिन्छ।
हजुर हजुर,
सकिन्छ सबै।
सकिन्छ नि होइन?
हजुर।
यो क्वेसनमा चाहिँ मागेको के रहेछ, तपाईँले तिनवटा कुरो निकालेर कम्पेयर गरेर सबभन्दा लार्जेस्ट जस जुन आयो त्यसबाट म एक्सपेक्ट गर्छु भन्नेसम्म पुग्नु पर्यो है त त्यो क्वेसनमा चाहिँ।
हजुर सर।
अब म अर्को क्वेसन देखाउँछु है त। यो क्वेसनमा चाहिँ के गर्ने होला त? ल, मैले अर्को क्वेसन लिएँ, यो पनि टूको एमा, यो बोर्ड इक्जाममा आएको क्वेसन हो, कहाँको के भन्नुतिर नलाग्नुहोस् है। टूको एमा क्वेसन हेर्नुहोस् त। In a certain factory machine AB and C manufactures 60%, 25% and 15% भन्दै दिएको छ हो। भनेपछि probability of A, probability of B, probability of C दिएको छँदैछ। Of the total of their output 1%, 2% and 2% are defective भनेपछि डिफेक्टिभ भन्ने प्रोभाबिलिटी पनि दिएको छ। A product is drawn at random from the total production and found to be defective. Defective परेछ भने पहिलो क्वेसन के सोध्यो हेर्नुहोस् त, what is the probability of getting defective product, यो पनि सोध्न सक्दो रहेछ है। ल हेर्नुहोस्, अघि क्वेसनमा हामी के गरेको थियौँ, what is the probability of getting defective product मात्रै सोध्यो भने टोटल प्रोभाबिलिटी सोध्यो है, त्यो पनि निकाल्न सक्छौँ है भनेको थियौँ नि मैले, ठिक छ। फर्स्ट क्वेसन के सोध्यो, प्रोभाबिलिटी अफ डिफेक्टिभ सोध्यो, त्यो त निकाल्न सकियो। अनि सेकेन्डली के भन्छ, from which machine the defective product is expected to have been manufactured. कुन चाहिँ मेसिनबाट तपाईँ एक्सपेक्ट गर्नुहुन्छ भन्यो भने पालै पालो तिनवटाको निकाल्नु पऱ्यो। एबाट आउने प्रायोरिटी कति, बीबाट आउने प्रायोरिटी कति, सीबाट आउने प्रायोरिटी कति भन्दै तीमध्ये कुन चाहिँमा धेरै छ त्यसैबाट एक्सपेक्ट गर्छु भन्ने। यो क्वेसन नम्बर टूको अहिलेको क्वेसन चाहिँ अघिको प्याटर्नबाटै गर्नु पऱ्यो हो कि हेर्नुहोस् त, अहिले लेखेको कम्प्लिट ल्याङ्ग्वेजले यसलाई चाहिँ कभर गर्यो है यो क्वेसनलाई। हेर्नुहोस् त, हेलो, कुरो बुझ्दै हुनुहुन्छ?
सर।
हेर्नुहोस् त साथीहरू, पहिलो क्वेसनको लागि प्रोभाबिलिटी अफ डिफेक्टिभ निकाल्नै पर्यो। यो ननिकालिकन म सर अर्को फन्ड लाएर गर्छु भन्न पाइएन यहाँ चाहिँ, किन प्रोभाबिलिटी अफ डिफेक्टिभ पनि सोधेको नि त। Probability of E1 into probability of D by E1 plus probability of E2 into probability of D by E2 plus probability of E3 into D by probability of D by E3 गर्दै निकाल्नु पर्यो, ठिक छ। यो चाहिँ के हो, टोटल प्रोभाबिलिटीको फर्मुला। यो क्यालकुलेट गरेपछि जति आउँछ त्यो के हो, फर्स्ट क्वेसनको एन्सर। अनि सेकेन्ड क्वेसनको लागि के गर्ने, कुन चाहिँ मेसिनबाट एक्सपेक्ट गर्नुहुन्छ भन्दै सोधेको छ भनेपछि पाले पालो है। E1सँग डी बाई E1 छ, त्यो कुरा ख्याल हुन्छ है। यो भने कस्तो डिफेक्टिभ आउनु भने E1 आउनु पऱ्यो, E1 आएर E1को डिफेक्टिभ आउनु पऱ्यो, अथवा E2 आएर E2बाट डिफेक्टिभ आउनु पऱ्यो, अथवा E3 आएर E3को डिफेक्टिभ आउनु पऱ्यो भने त हो नि, ठिक छ। यसरी कन्सेप्ट हेर्न सकिन्छ र त्यो क्यालकुलेट गर्न जति आउँछ एन्सर है, त्यो हाम्रो प्रोभाबिलिटी अफ डिफेक्टिभ। जब प्रोभाबिलिटी अफ डिफेक्टिभ आयो भने सेकेन्डलाई के गर्ने, प्रोभाबिलिटी अफ एबिसीलाई तपाईँ E1 E2 E3 भन्नु होला होइन, त्यसपछि E1 by defective, E2 by defective, E3 by defective भन्दै निकाल्ने। त्यो निकालेको मध्ये जुन चाहिँ सबभन्दा धेरै आयो त्यसैबाट म एक्सपेक्ट गर्छु भन्दै नि सकिहाल्यो, ठिक छ होला त। के छ, यो क्वेसन गर्न सकिन्छ साथीहरू?
सकिन्छ सर।
सकिन्छ है, त्यति गाह्रो छैन नि, कन्सेप्ट बुझ्यो भने गर्न गाह्रो छैन है त।
हजुर। छैन।
ल,
यसलाई त पर्सेन्टलाई त त्यही 60 बाई 100 गरेर गर्ने त होला नि सर।
60% भनेको त्यसलाई 0.60 लेख्दै भयो प्रोभाबिलिटीमा कन्भर्ट गरेर।
हजुर। हुन्छ।
आखिर ए को बीको सीको तिनवटा भ्यालु दिएको भए त त्यो तिनवटालाई जोडेर टोटलले डिभाइड गर्थ्यौँ है। हामीसँग 60, 25 र 15 छ, तिनवटा जोड्दा 100 हुन्छ, 100 डिभाइड गरे नि भयो पुरो।
एउटै हो।
तर त्यस्तो चाहिँ होइन, खास पर्सेन्टमा दिइसकेपछि 60 बाई 100 गर्ने हो होइन, 0.60 राख्दै। र probability of E1 by defective, probability of E2 by defective, probability of E3 by defective निकाल्ने। तिनवटा निकालिसकेपछि जुन चाहिँ लार्जेस्ट छ त्यसैबाट म एक्सपेक्ट गर्छु भनिदिने है, ठिक छ।
हजुर।
लार्जेस्ट जुन आयो त्यसैबाट expected from that company, that factory भन्दै कुरा गर्ने, that machine रहेछ होइन, मेसिन, that machine भन्ने एबिसी मध्ये कुन चाहिँ मेसिनबाट तपाईँ एक्सपेक्ट गर्नुहुन्छ भन्ने कुरा आइहाल्छ। ल, यो पनि गर्न सक्नुहुन्छ है त। अब यस्तै यस्तै क्वेसनहरू छन्, मैले अलिकति धेरै क्वेसनहरू देखाउँथेँ, अब फेरि तपाईँहरूको आज अलिकति हाम्रो डिस्टर्ब भयो, के गर्ने होला त? यसो म 2-3 मिनट काम गर्छु। कोही साथीहरू अब अर्को क्लासले डिस्टर्ब हुन्छ भने चाहिँ त्यता जाँदा सक्नुहुन्छ, नत्र म यहाँ यसको नि रेकर्डेड हेर्न सकिन्छ। यसो एउटा दुईवटा क्वेसन मात्रै देखाउने है, अब चाहिँ म नयाँ कुरा गर्ने त होइन, तर यस्ता क्वेसन छन् भन्दै एउटा दुईवटा क्वेसन चाहिँ म देखाउँछु है त।
ल ल हेर्नुहोस् त अर्को क्वेसन यहाँ। यो क्वेसनमा चाहिँ के गर्ने होला त, यसो हेर्नुहोस् त। ल यो पनि ट्यु क्वेसनबाटै मैले ल्याएँ है। यहाँ चाहिँ के भनिदियो, अब त्यहाँ योबाट एक्सपेक्ट गर्छु भन्नु परेन यो क्वेसनमा चाहिँ। हेर्नु न, there are three machines A, B and C producing 1200, 2200 and 3000 भन्दै दिएको छ। Probability of A, probability of B, probability of C आउँछ। These machines are known to be producing 2%, 3% and 4% defective भन्दै दिएको छ। भनेपछि डिफेक्टिभ पनि दियो। One article is selected at random from an hour production of the three machines and found to be defective. Defective परेछ भन्ने थाहा भयो भने what is the probability that article is produced from machine एबाट हुने प्रोबाबिलिटी कति, मेसिन बीबाट हुने प्रोबाबिलिटी कति, मेसिन सीबाट हुने प्रोबाबिलिटी कति भन्दै तिनवटा मेसिनको हुने प्रोबाबिलिटी सोधेको छ। तर तपाईँलाई लार्जेस्ट कुनबाट आयो, कुनबाट एक्सपेक्ट गर्नुहुन्छ भन्ने चाहिँ वर्ड छैन यहाँ, ठिक छ। मात्रै मेसिन ए को हुने प्रोबाबिलिटी कति, मेसिन बीको हुने प्रोबाबिलिटी कति, मेसिन सीको हुने प्रोबाबिलिटी कति दिएको छँदैछ। डिफेक्टिभ हुने प्रोबाबिलिटी दिएको छ। अनि वर्ड के छ, one article is selected at random from an hour production of the three machines and found to be defective. Defective परेछ भने what is the probability that, अब प्रोबाबिलिटी अफ डिफेक्टिभ परेछ भन्ने थाहा भयो, E1 को हुने प्रोबाबिलिटी कति, E1 by defective कति। सेकेन्डले के सोध्यो, probability of E2 by defective, होइन र, तल डिफेक्टिभ पऱ्यो भने E2 हुने प्रोबाबिलिटी कति। त्यस्तै थर्डले के सोध्यो, probability of E3 by defective. ठिक छ साथीहरू। ल यति काम गर्नुभयो भने यो पनि सकियो। यसले चाहिँ क्लियर रूपमा यति मात्रै सोधेको है। यसलाई फेरि प्रोबाबिलिटी अफ डिफेक्टिभ निकालेर गर्न नि पाइयो, डाइरेक्ट गर्न नि पाइयो, तर चाहिएको चाहिँ यही तिनवटा मात्रै हो। तपाईँले प्रोबाबिलिटी अफ डिफेक्टिभ भन्दै यति आयो भनेर छुट्टै देखाउनु पर्ने आवश्यक छैन, तर त्यो गरेर क्यालकुलेट गर्यो भने छिटो हुने रहेछ भन्ने त थाहा पाइयो हामीलाई। ठिक छ। ल यो क्वेसन तपाईँले गर्न सक्नुहुन्छ होला। कन्सेप्ट बुझ्नुभयो भने सबै क्वेसन एउटै प्याटर्नका छन् के, गर्न सकिहाल्नुहुन्छ। ल यो पनि तपाईँले काम गर्नुहुन्छ है त, यसमा अल्झिनु परेन। यस्तै अर्को एउटा म यसो क्वेसन देखाउँछु है त। अब तपाईँको काम के, बोर्ड इक्जाममा आएको अब 7.5 मार्क्स क्वेसन सकाएर आउने, ठिक छ। बायस थ्योरम क्वेसन चाहिँ कुनै पनि नछोड्ने। अब तपाईँलाई तिन टाइपको क्वेसन हुने रहेछ। एउटा यसरी मेसिन ए को हुने प्रोबाबिलिटी कति, मेसिन बीको हुने कति, मेसिन सीको हुने कति भनेर सोध्न सक्दो रहेछ। अर्को कुन चाहिँ मेसिनबाट आउने एक्सपेक्ट गर्नुहुन्छ भनेर सोध्न सक्दो रहेछ। अर्को चाहिँ डिफेक्टिभ आउने छुट्टै सोधेर बल्ल सोध्न पनि सक्दो रहेछ है। यो अहिले देखाएको तिनवटा क्वेसनलाई यसो माइन्डमा सम्झिनु भयो भने तपाईँको एउटा 7.5 मार्क्सको क्वेसन चाहिँ बन्यो, आउँछ यति भएपछि। अलिकति केयर गर्नुभयो भने है त। अब अझ कन्डिसनल प्रोबाबिलिटी भन्ने अरू पनि क्वेसनहरू केही छन्, त्यो टाइपको क्वेसनमा चाहिँ म नेक्स्ट क्लासमा कुरा गर्छु है। किनकि बायस थ्योरमको कन्डिसनल प्रोबाबिलिटी, हुन त बायस थ्योरम पनि कन्डिसनल प्रोबाबिलिटी भित्रैको हो, पार्ट हो, तर पनि बायस थ्योरम पनि युज नहुने गरी कन्डिसनल प्रोबाबिलिटीको मात्रै पनि क्वेसनहरू केही सोधेको छ। त्यो टाइपको पनि फेरि एउटा 7.5मा सोधिकन अर्को 5 मार्क्स पनि सोधेको छ क्या क्वेसन कहिलेकाहीँ। त्यो टाइपको क्वेसनमा म नेक्स्ट डे कुरा गर्छु अरू कुराहरू भने। यसो बायस थ्योरमकै क्वेसन मात्रै हेरौँ है त अहिले। ल मैले अर्को क्वेसन ल्याएँ, हेर्नुहोस् त, यो गर्न सक्नुहुन्छ। यसो मैले क्वेसन देखाउनलाई मात्रै तपाईँलाई। A manufacturing firm produces steel pipes in three different plants, plant 1, plant 2, plant 3 भन्दै त्यसको दिएको छ। अनि डिफेक्टिभ हुने प्रोबाबिलिटी भन्दै 5%, 8%, 10% दिएको छ। If a pipe is selected from a day's total production and is found to be defective, डिफेक्टिभै पऱ्यो भने थाहा भयो भने what is the probability that the pipe is produced from plant A को हुने प्रोबाबिलिटी कति, प्लान्ट बी सेकेन्डको हुने प्रोबाबिलिटी कति, प्लान्ट थर्डको हुने प्रोबाबिलिटी कति भन्दै सोधेको छ। अघि दिएको क्वेसन र यो क्वेसनमा कति पनि फरक छैन। ल हेर्नुहोस्, ठिक छ। यसरी क्लियरली प्लान्ट 1 को हुने प्रोबाबिलिटी कति, प्लान्ट 2 को हुने प्रोबाबिलिटी कति, प्लान्ट 3 को हुने प्रोबाबिलिटी कति भनेर यो टाइपबाट पनि सोध्न सक्दो रहेछ। ठिक छ। यो क्वेसन हेर्दै तपाईँ क्लियर गर्न सक्ने खालको छ। प्लान्ट 1, प्लान्ट 2, प्लान्ट 3 को प्रोबाबिलिटीको लागि नम्बरमा दिएको छ, अघि पर्सेन्टमा दिएको थियो। अनि डिफेक्टिभ हुने क्लियर रूपमा यति यति पर्सेन्ट भन्दै दिएको छ। अनि if a pipe is selected from a day total progress production and found to be defective, defective पर्यो भन्ने थाहा भयो भने what is the probability that the pipe is produced from plant A को हुने प्रोबाबिलिटी कति, प्लान्ट सेकेन्डको हुने कति, प्लान्ट थर्डको हुने प्रोबाबिलिटी कति भन्दै क्लियर रूपमा सोधेको छ है त। ल यति कुरा कन्फर्म हुनुभयो।
ल, अब तपाईँको काम एक्जाममा आएको अरू क्वेसन खोज्ने गर्ने यस्ता खालका है त, ठिक छ। ल, अब चाहिँ मैले इन्ड गर्नुपर्छ होला है त साथीहरू, ठिक छ।